नमस्ते, यहाँहरू सबैलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म एउटा सानोतिनो भिडियो लिएर आइरहेको छु हैन। त्यो चाहिँ के होला भन्ने हजुरहरूलाई लाग्छ होला। आज म कामबाट छिटै आएँ हैन, अनि त्यही भएर अब के पकाउँ के खाउँ भयो क्या, मुखले अब के खान माग्यो। अनि यसो सोचेँ, ल अब म बजार जान्छु, बजारमा अब के पाउँछ लिएर आउँछु भनेर बजार गएँ। बजारमा अब चिकन खान मन लाग्यो आज हैन, चिकन। अनि त्यहाँबाट मैले चिकन किनेर लिएर आएँ, अनि त्यस पछाडि जाँते किनेर लिएर आएँ। आज चाहिँ म घरमा जाँते र चिकन बनाउन गइरहेको छु। अब म कसरी बनाउँछु यो हजुरलाई देखाउने छु। अब हजुरले यो खाना त खाएकै हो होइन, नखाएको होइन, हजुरहरूलाई सबैलाई थाहा छ यो कसरी पकाउने के गर्ने भनेर। अब म त्यो देखाउँछु हजुरहरूलाई पनि, हेर्नु होला, हेरिदिनु होला, सबैले मन पराइदिनु होला है। म फेरि पनि आएको छु। यहाँ चाहिँ मैले आज चिकन रोस्ट खाने विचार गरेँ है। त्यसैले मैले त्यसको लागि यहाँ के के ठिक पारेको छु त, त्यसको लागि मैले यहाँ नुन राखेको छु, लसुन अदुवाको पेस्ट राखेको छु, अलिकति जिराको धुलो, अलिकति खुर्सानीको धुलो राखेको छु। त्यस पछाडि यो कश्मीरी खुर्सानीको धुलो कलरको लागि, यो चाहिँ तेल, यो चाहिँ के को लागि भन्नुहुन्छ होला भने प्याज चाहिँ मैले यो जाँतेको लागि रेडी गरेको हुँ काटेर, र टमाटर, एउटा टमाटरलाई पनि मैले मसिनो गरी काटेको छु, यो पनि मैले जाँतेको लागि राखेको हुँ। र अब यो चाहिँ मैले सबै कुरो हालेर मिक्स गरिसकेको छु। अलिअलि स्वाद अनुसार नुन, खुर्सानी धुलो, त्यस पछाडि जिराको धुलो राखेर मैले मोलेर रेडी गरेको छु। अब यो चाहिँ म एकछिनमा बनाउने छु, फेरि देखाउने छु। हस् त, सबैभन्दा पहिले म चिकन रोस्ट बनाउँछु। यो चाहिँ मेरो एकजनाको लागि मात्रै हो है, म आफू खानालाई मात्रै बनाउन लागेको हुँ। मैले ग्यास अन गरेर फ्राई प्यान बसाएँ र त्यसमा मैले तेल राखेँ। अहिले मैले ग्यासको फ्लेमलाई अलिकति हाई गरेँ। अब मेरो यो म्यारिनेट गरेर राखेको चिकन चाहिँ रेडी भएको छ। अब यसलाई चाहिँ म एउटा एउटा गरेर यसमा राख्नेछु। म चाहिँ धेरै कलर पिरो धेरै नखाने हुनाले मैले सिम्पल बनाएको, म खासै त्यस्तो खाँदिनँ, स्पाइसी सिम्पल नै खान्छु होइन। त्यही भएर मैले धेरै मरमसला हालेको छुइनँ होइन। यहाँहरूलाई अब कस्तो खानु मन लाग्छ त्यही अनुसार यहाँहरूले राखेर खान सक्नुहुनेछ। म चाहिँ सिम्पल खाने हुनाले मैले सिम्पलै मरमसला हालेको। यसरी मैले बनाइरहेको छु। अब यहाँहरूलाई पनि थाहा छ कसरी बनाएर खाने भनेर, यहाँहरूले खाइरहनु नै भएको हो होइन। अब म यहाँहरूलाई एकछिनमा यो रेडी भएपछि म देखाउने छु। म चाहिँ यहाँ जाँतै बनाउन लागिरहेको छु, यहाँहरूले देख्न सक्नुहुन्छ। मैले अगाडिको चाहिँ देखाइनँ किनभने यो धेरै पड्किने रहेछ होइन। मैले पहिला कराई बसाएर त्यसमा मैले थोरै तेल राखेँ, त्यस पछाडि मैले अलिकति बेसार राखेँ, त्यस पछाडि मैले यसलाई बिस्तारो बिस्तारो चलाउँदैछु किनभने यो पड्किने रहेछ धेरै नै, धेरै पड्किने हुनाले बिस्तारो बिस्तारो यसलाई चलाउने। हजुरहरूले यो खाएकै हो, यो सबैले धेरै नै खानुहुन्छ, फेमसै छ यो जाँते, सबैले बनाएर खानु नै भएको हो। अब यसलाई यो चाहिँ पड्किने हुनाले मैले यसलाई देखाइनँ। अब एकछिनमा यसलाई म छोपिदिन्छु है। आज मलाई के के उटपट्याङ गर्ने मन लाग्यो, के के बनाएर खान मन लाग्यो होइन, त्यही भएर म के के गरेर देखाउँदैछु। हजुरहरूले हेरिराख्नु भएको होला।
हेरिदिनु होला, मन पराइदिनु होला। अब चाहिँ म यसलाई छोपिदिन्छु होइन, एकछिनमा म रेडी भएपछि हजुरलाई देखाउने छु। अब चाहिँ फाइनली मैले खान चाहेको खानेकुराहरू चाहिँ पाकिसक्यो, मैले बनाइसकेँ। आज मलाई के के चाहिँ खान मन लागेको रहेछ त, म पनि यसो ट्राई गरौँ भनेर एउटा भिडियो बनाएको छु सानो, यहाँहरूले हेरिदिनु होला। मसँग रहेको छ यहाँ चिकन रोस्ट, यहाँ रहेको छ जाँते। जाँतेलाई मैले टमाटर राखेर लसुन प्याज राखेर पटपटी भुटेको छु। यहाँ रहेको छ चिकन ग्रेभी, यहाँहरूले देख्न सक्नुहुनेछ। र यहाँ मसँग रहेको छ काँक्रा, अनि यो पनि काँक्रा नै हो, अर्को ओलिभ र खुर्सानी, यो चाहिँ सलाद। र म यो खानेकुराहरू चाहिँ केसँग खानेछु, चिउरा। मलाई चाहिँ चिउरा एकदमै मनपर्छ, नेपालको ताइचिन चिउरा धेरै नै मनपर्छ, त्यही भएर मैले यो चाहिँ नेपालबाट मगाएको हुँ। धेरै जसो म चिउरा नै खाने गर्दछु। यहाँहरूले पनि हेरिरहनु भएको छ मसँग के के रहेछ त भनेर। यही हो आजको मेरो मेहनत, कस्तो लाग्यो हेरिदिनु होला। हस् त, मैले खाना त बनाएँ होइन, के के खाने भनेर बनाएँ। बनाउनु त अब यसलाई टेस्ट पनि गरेर हेर्नु पर्यो कस्तो भएछ, मिठो भयो भएन, एकचोटि ट्राई त गर्नै पर्यो। यो चिकन रोस्ट, म चाहिँ चिउरा खान गइरहेको छु। यो चिकन ग्रेभी। यहाँलाई कस्तो लाग्यो मेरो भिडियो हेरेर मन पराइदिनु हुनेछ भन्ने आशा राखेको छु। कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Riya Shriya fun YouTube channel हजुरहरूको जानकारीको लागि। हस् त, कस्तो रहेछ अब टेस्ट गर्नै पर्यो, यहाँहरू पनि म सँगसँगै टेस्ट गर्नु होला कस्तो लाग्छ। सबभन्दा पहिला चाहिँ मैले यो जाँते खाएँ। वाउ, यम्मी यम्मी, मिठो भएछ। मलाई चिउरा चाहिँ एकदम मनपर्छ। मिठो मिठो बनाएको छु मैले खाना। कस्तो लाग्यो हजुरहरूलाई? त्यो बेला मसँग यहाँ अनारको जुस छ। हस् त, यहाँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, यहाँहरूले मन पराइदिनु हुनेछ भन्ने आशा राख्दछु। हस् त, नमस्ते।